ल साथीहरू, घरबाट लेटाङ बस पार्क आइसक्यो। अब काठमाडौँको यात्रामा निस्किँदैछु। मिनी बस चाहिँ यो सिन्धुलीको बाटो जाने है त। लेटाङ बिपी चोकमा छु हाल चाहिँ म अहिले।
यो चाहिँ इटहरी सुनसरी इटहरी मेन चोकको नजिक छौँ हामी, जहाँबाट हामी जुन पूर्वबाट हामी पश्चिमतिर आउँदै गरेको अवस्था। यहाँबाट चाहिँ पूर्व पश्चिम राजमार्ग छुटिन्छ। यो सिधा लेफ्ट उँधो गयो भने विराटनगर, अनि राइटबाट उँभो गयो भने धरान, अनि सिधा यता आयो भने चाहिँ पश्चिमतिर, अब यता होइन इनरुवातिर कोशी ब्यारेजतिर चाहिँ गइन्छ, लागिन्छ। यो हो इटहरी मेन चोक। अस्तव्यस्त छ, एकदमै अस्तव्यस्त, सुन्दर पनि छ। अनि अहिले पानी परेको कारणले गर्दाखेरि अनि धुवाँ धुलो हुँदैन खासै। सो ग्रिनेरी चाहिँ एकदमै राम्रो। यो हिउँदोमा चाहिँ हो भने एकदम धुस्रो फुस्रो देखिन्छ यो गार्डनहरू पनि, तर अहिले चाहिँ एकदमै राम्रो छ, मनमोहक छ। तर सवारी साधनको चाप नै बढी हुन्छ। बाई the way, यति अब हुनै पर्यो चौबाटोमा।
हामी अहिले चाहिँ इटहरीको यो सानो बस पार्कमा छौँ है। यो खासै यो कहाँबाट खोइ यो किन यहाँ रोक्छ थाहा छैन, मान्छे पनि हुँदैन, त्यति धेरै ठुलो बस पनि होइन। यो खुर्कोटको बाटो जाने गाडीहरू रोकिरहेको हुन्छ यहाँ। तर अब यो नाइट बस भएको पर सिन्धुलीमा रोक्छ कि, त्यही भएर पनि यहाँ अलिकति टाइम लिँदो रहेछ। मान्छे पनि छैन, चटपटीहरू खाइयो, गाडीले मात्ला मात्ला जस्तो भएको अवस्था र के अब 6:45 भइसक्यो, मान्छे भिडभाड पनि छैन। खोइ यो के को छ यो, यसको विशेषता मलाई थाहा छैन। सानो बस पार्क छ, दुई तिनवटा बस छ, अनि टिकट काउन्टरहरू, तर यो यस्तै बिचको टुक्रे। ए होला होला, विराज र एक्सेप्ट।
ए हो, अब चाहिँ याद आयो, त्यही होला। हामी खोलामा गएको थियो नि,
ए स्विमिङ गर्न आउनुभएको थियो?
हाम्रो चाहिँ नखिच्नु है भन्दै थिएनौँ त।
हो हो, याद गर्नुभएछ, कामले मात्रै याद गर्नु ल। ए ल हजुर, यसो सानो सानो भिडियो बनाउँदै हिँड्छु अलिअलि। शुभ हो कि अशुभ हो? कुकुर। यो सानो बस पार्कको विशेषता चाहिँ के हो बताइदिनु नि त ल तपाईँले। यहाँ किन गाडी रोक्छ? खोइ छैन, बसहरू पनि थोरै मात्रै छ। पहिला अलिक ठुलो थियो जस्तो लाग्थ्यो कि यत्रै हो कि यो भवनले हो? के को लागि हो यो भवन चाहिँ? हो। अन्त यहाँ बाटो पनि सानो छ, तर बस चाहिँ यहाँ लिएर आउँछ, उतापट्टि छ। यसले गर्दा क्या म। हजुर, मकै निस्किसक्यो, खाइसक्नुभयो।
केही हुँदैन मकैको होइन, मकैको त राम्रो पो हुन्छ।
मकैको भिडियो राम्रो।
कोशी ब्यारेजको सानो दृश्य, रात्रि समय भएको कारणले गर्दाखेरि त्यति स्पष्ट नदेखिँदो रहेछ। यद्यपि पानीको बहाव एकदमै ठुलो छ, डरमर्दो छ।
अहिले हामी कञ्चनरूप 8 सप्तरीमा छौँ, खाना खानु विश्राम गरिराखेका छौँ। बेलुकीको 9:37 गएको अवस्था, गाडीले मातेको अवस्था। निन्द्रा 1:45 भयो बिहानको, यानि रातिको। मिथिला नगरपालिका वार्ड नम्बर 8 धनुषातिर छौँ हामी। ल यति बेला यहाँनिर डिजेल भर्दै गाडीमा हल्का फ्रेस हुँदै झुर निन्द्राले थोरै अपडेट। ल ल गुड मर्निङ भइसकेको छ। अहिले चाहिँ हामी कमलामाई नगरपालिका भिमान सिन्धुलीमा छौँ। 4 बजे पछाडि कि 5 बजे पछाडि मात्रै गाडी पास हुन्छ, अहिले जान दिँदैन। सो एक घन्टा जति निदाएछु म पनि गाडीमा, मच्छरले टोकेर ढुट्टो बिउजेको, झन्डै बोकी लाग्नु आँटेको रहेछ मच्छरले। ल अपडेट, सर्ट अपडेट अब। हेलो ल काठमाडौँ ल्यान्ड गरिसक्यो है, ल्यान्ड गरिसक्यो गोडेश्वरमा। ल काठमाडौँको व्यस्तता, हाम्रो गाडी यहीँ थियो। ल 10:35 भयो भनेपछि बेलुकी 5 बजीदेखि हिँडेको, कति घन्टा भयो? 12 घन्टा, 15 घन्टा, 16 घन्टै लागेछ लगभग आइपुग्नलाई। गाह्रो छ हौ, गाह्रो छ। ल फाइनली काठमाडौँ आइपुगिसक्यो। ल गन्तव्य स्थानमा झरी पानीले बिजोको पानी परिरहेछ। ए धान रोपाइ रहेछ काठमाडौँतिर पनि, धानै त होला। अब यो माछा पोखरी, काठमाडौँको माछा पोखरी साइडको जग्गा हो। ल धन्यवाद।